अलिक ठुलो परेको कार्प हो यो चाहिँ, बोनी छ एउटा। बल्ल जाने क्या हामी। Hello, welcome back to my channel. स्वागत छ फेरि पनि है गाइजहरू। आज फेरि फिसिङ भ्लग गर्न जाँदैछु। यसो दुईवटा जाल लिएर जाँदैछु आज चाहिँ। अस्तिको स्पोटमा जान्छु। अस्ति चाहिँ मान्छे धेरै थियो क्या, सो त्यति मारेन। आज चाहिँ हेरौँ कति मारिन्छ। सो let's go guys, हेर्दै गर्नु होला है अन्तिमसम्म मेरो भिडियो। अब चाहिँ यहाँ हेरौँ है त कतिको पर्छ। भर्खर हानेको छु जाल, माछा जति सबै रित्तिए जस्तो छ। खोला बढेछ कि, सो यो जालामा चाहिँ माछा नपर्ने रहेछ जस्तो लाग्यो। यहाँ यसरी बसिरहेको छ यो माछा बाहिर, दुईवटा छोपिसक्यो। यता यता माछा उफ्रे जस्तो मानेको थिएँ, कतिको पर्छ हेरौँ। अहिलेसम्म जम्मा दुईवटा आएको छ। यो चाहिँ अटोमेटिक डिस्क भएको माछ के अरे जाल अलि झ्याउँदो रहेछ, यसमा नपर्दो रहेछ। अस्तिको ठुलो जालमा चाहिँ लास्टै पर्थ्यो, जस्तो सानो पनि पर्थ्यो कि त्यसमा चाहिँ, यसमा नपर्दो रहेछ। फिजिन त फिजियो, तर चाहिँ माछा पर्छ कि पर्दैन हेरौँ है गाइजहरू। यस्तो झारहरू छ क्या यहाँ फेरि, यस्तो पऱ्यो। एकचोटि चाहिँ यता हानेर विचार गरौँ है त कतिको खै त माछा चाहिँ। यो खेत हो कि के हो थाहा भएन, त्यही पनि हानौँ है। सर्प पर्छ कि फेरि, सर्प फेरि यता लास्टै हुन्छ कि, सो त्यही भएर अलिक विचार हेरौँ है त गाइज। यो सर्टमा के पर्छ। माछा उफ्रेको थियो त्यही भएर हानेको, परेछ कि नै त चाहिँ त फेरि ल है त दुईवटा परेछ फेरि, देख्न सक्नुहुन्छ सानो सानो कार्प परेछ है त। पऱ्यो पऱ्यो ल, क्यामेरा अनै छ। पऱ्यो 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 पऱ्यो, एउटा सानो परेछ है त फेरि पनि।
जाल अलिक झ्याउँदो रहेछ, यसमा नपर्दो रहेछ। अस्तिको ठुलो जालमा
लगभग 10-12 सर्ट हान्ने होला, तर चाहिँ आधी किलो जति मऱ्यो होला बल्ल। माछा चाहिँ छ यहाँ, बट अलि गहिरो गहिरोमा छ के। प्लस यो जाल चाहिँ अलि सानो जाल छ, सो एरिया कभर अलि गर्दैन, सो त्यही भएर अलि परेको छैन कि यो जालमा।
बोनी छ एउटा, भर्खर बोनी भएको छ सानो माछा।
बल्ल फिजिँदैछ जाल। यो जाल अटोमेटिक डिस्क भएको जाल चाहिँ मैले पहिलोचोटि हानेको, सो भर्खर भर्खर सिक्दैछु। जाल पनि बल्ल बल्ल भर्खर जाने जस्तो भएको छ के, जाल फिजिँदैछ है त गाइजहरू बल्ल। अर्को जाल पनि मैले पहिला पहिला हानेको त होइन, मैले जानिँदो रहेछ कि। मजा आउँछ कि जे होस् फिसिङ गर्नु चाहिँ। यो ठाउँमा एकचोटि चेकआउट गरौँ है त कतिको पर्छ माछा। यस्तो ठाउँमा चाहिँ थिलापियाहरू अनि स्नेक हेड फिसहरू हुन्छ क्या, त्यही भएर हानेको हो। कतिको पर्छ है त।
कमसेकम काँडा पस्यो हेरोइनमा चाहिँ, तर माछा
अहिलेसम्म चाहिँ कार्प मात्रै परेको छ है त, कार्प फिस मात्रै।
भएन। यस्तो यो चाहिँ अलिक ठुलो परेको कार्प हो यो चाहिँ। हेरौँ है त गाइजहरू, सर्टमा के पर्छ। माछा उफ्रिँदैछ हानेको।
ल यो एउटा कार्प परेको रहेछ है त गाइजहरू, देख्न सक्नुहुन्छ।
फेरि एउटा आएछ है त सानो कार्प, यहाँभन्दा पाकिस्तानमा एकचोटि त्यहाँनिर हानेर विचार गरौँ है त कतिको खै त माछा खै के हो कि के हो थाहा भएन।
आज नि त्यति माछा परेको छैन, तर परेको छैन भन्दा पनि हरेक सर्टमा एउटा दुईटा माछाहरू चाहिँ परिरहेको छ है त।
गर्नुपर्छ छैन है।
हिजो अस्ति पानी परेको थियो, सो त्यही भएर पानी पनि लास्टै बढेको छ क्या। प्लस जाल पनि नयाँ जाल छ, अटोमेटिक डिसवाला। यो चाहिँ अलि कन्फ्युज भयो क्या हान्नलाई। सो माछा चाहिँ ठिकै छ, परिरहेकै छ। केही नभए पनि एक घन्टामा लगभग एक छाक चाहिँ मारिने भइयो। यहाँ हामीले काम गर्ने ठाउँबाट चाहिँ समुद्र नि अलि नजिकै छ। सो एकचोटि चाहिँ समुद्र गएर जाल हान्न पनि मन छ। सो यहाँबाट चाहिँ 15 मिनटमा पुगिन्छ। एकचोटि चाहिँ जान्छु होला। सो मेरो भिडियो चाहिँ चेकआउट गर्दै गर्नु होला, भिडियो हाल्नेछु मैले चाहिँ।
आज चाहिँ शिकार भएन गाइजहरू, लास्टै पनौती लाग्यो। त्यहाँ चाहिँ ठुलो जाल हानेछु, सानो पनि छ जाल, सानो जाल पनि हानिदिउँ एकचोटि। यो चाहिँ अलि हलुङ्गो हो त्योभन्दा, त्यो लास्टै हेभी भयो क्या। माछा पारी पारी उफ्रिरह ठुल्ठुलो, तर यता चाहिँ माछा देखिनँ मैले, पारी पारी चाहिँ ठुल्ठुलो छ माछा चाहिँ छ।
योपालि चाहिँ माछा त्यति परेन, अर्कोचोटि पनि फेरि हाल्नेछु भिडियो, हेर्दै गर्नु होला है त। जस एक छाक चाहिँ मारियो 1.5 घन्टामा, ठिकै छ। अर्को भिडियोमा भेटौँला। यो भिडियोबाट चाहिँ म बिदा माग्छु है त गाइजहरू। Bye bye, see you again.